कस्तो लाइटको त दामी देख्छ त होइन। मैले अहिले चोक तानिदिइरहेको छु माथि। सो चोक ए तानेको रहेन रहेछ, चोकलाई मैले डाउन गरिदिएँ। ओके, सो सबैजनालाई गुड इभिनिङ, गुड इभिनिङ। अनि त्यसपछि नमस्ते जोरले सबैजनालाई। यसो फगी फगी वेदर भएको थियो, अनि त्यसपछि यसो भ्लग बनाउन हिँडिदिउँ न भनेर यसो हिँड्दा हो म चाहिँ। के हो यो? अहिले हामी एक्ज्याक्टली कहाँनिर छौँ भन्दा भेडामारे भन्ने गाउँमा छौँ, जुन चाहिँ सन्धिखर्क गोरुसिङ्गे हाइवेमा पर्छ, बाटोमै पर्छ पर्न चाहिँ। अनि म चाहिँ यत्तिकै निस्किरहेको छु। आज चाहिँ मैले नयाँ कुरा थाहा पाएँ मेरो बाइकको बारेमा। बाइक आज मेरो धेरै ओभर हिट भएको थियो होइन, अनि मलाई एक्ज्याक्टली थाहा छैन किन भयो, कसरी भयो ओभर हिट धेरै भनेर। तर लाइक यसरी ओभर हिटिङ भइरह्यो भने चाहिँ के हुन्छ भन्दा अलिकति डाउट आउँछ क्या बाइक चलाउन पनि होइन। सो त्यही भएर चाहिँ आम जस्ट काइन्ड अफ अलिकति के गर्ने होला, कसो गर्ने होला भनेर मनमा कन्फ्युजन टाइपको चाहिँ छ। ड्याम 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 टायर चिप्लिरहेको रहेछ हल्का, कतिजनाले नोटिस गर्यो, नोटिस गर्नु होला। सो म चाहिँ के गरौँ कसो गरौँ भनेर हल्का कन्फ्युजन छ मलाई चाहिँ, किनकि मैले चाहिँ अब अर्घाखाँची जिल्लामा भएको भएर यहाँबाट मेरो सर्टकट टाइपको रुट चाहिँ एउटा छ, सर्टकट टाइपको रुट चाहिँ छ मेरो एउटा, जुन चाहिँ कहाँनिर भेट्छ भन्दा बागलुङ बजार र बागलुङ बुर्तिबाङ त्यसको मिड सेक्सनमा चाहिँ गुल्मी हुँदै जान मिल्दो रहेछ एउटा बाटो है। सो ओए ओ ओ ओ ओ कस्तो चिप्लो, म चाहिँ त्यो बाटो जान खोजिरहेको हो, तर के हुन्छ कस्तो हुन्छ नो आइडिया, किनकि लाइक नयाँ बाटो हो मेरो लागि। मैले अस्ति 350 किलोमिटर आएदेखि चाहिँ मेरो बाइकमा मेरो कन्फिडेन्स लेभल चाहिँ पिकमा थियो क्या, किनकि मैले धेरै हिँडेको छु, मेरो बाइकले त्यो रुट पनि जान सक्छ मजाले भन्ने अलिकति आइडिया चाहिँ थियो। तर आज तराई गएर आएको त्यस्तो बाइक ओभरहिट भयो क्या, अनि त्यसपछि अलिकति लाइक सेल्फ डाउट्स भनौँ न, त्यो चाहिँ छ। I mean look at this man, okay, self doubts चाहिँ छ क्या मलाई अलिकति भए पनि। सो त्यही भएर अलिक के गर्ने कस्तो गर्ने भनेर सोचिरहेको छु म। I'm not sure yet, but जे हुन्छ राम्रोको लागि हुन्छ। सो त्यही भएर जे होस् अगाडि बढिरहेको छु म पनि। अहिले चाहिँ सर यत्तिकै घुमिरहेको छु म वरिपरि। यो हाम्रो चाक्ला भन्ने चाँदनी चोक अथवा चक्ला, चक्ला हो कि चाक्ला हो के भन्छ एक्ज्याक्टली, यस्तै दुइटामा कन्फ्युज छ है म। यो बजारमा आइसकेँ, अनि त्यसपछि म बेसिकली लाइक यत्तिकै घुम्न भनेर निस्किया हो, खासै त्यस्तो काम चाहिँ छैन, यत्तिकै घुमिदिउँ भनेर निस्केको हो, निस्किनु चाहिँ म। अनि let's try new route, नयाँ ठाउँमा जाउँ, भिडियो बनाऊँ भनेर हो। म धेरै माथि चाहिँ जाँदैन, लाइक यतैतिर रोकिन्छु, अनि यसो भिडियो के कस्तो आएछ हल्का चेक गर्नु पर्ला। अहिले बेलुकीको समय छ, अनि बेलुकीको समयमा चाहिँ अनि त्यसपछि मैले चाहिँ अलिकति अब टाढा गइसकेपछि एक त पुरानो बाइक छ होइन, त्यही अनुसारले मेन्टल्ली पनि प्रिपेयर हुनु पर्यो। टाढा गइसकेपछि बाटोमा बाइक बिग्रियो भने के गर्ने कसो गर्ने समस्या हुन्छ।
एउटा मेन्टल्ली भयो भने अर्को चाहिँ फाइनेन्सियल्ली पनि प्रिपेयर हुनु पऱ्यो नि त। इफ होइन म कुनै ठाउँमा गइरहेको छु होइन, बाटोमा केही भइदियो यताउता भइदियो भने चाहिँ लाइक अलिकति फाइनेन्सियल्ली पार्ट पनि हेरेर चाहिँ गर्नु पऱ्यो नि त सबै डिसिजनहरू। यत्तिकै एक्साइटमेन्टमा गइहाल्यो, अब बाटो बिच बाटोमा गाडी बिग्रियो, बाइक बिग्रियो अथवा केही भयो भने हल्का समस्या हुन्छ नि त। सो त्यही भएर अलिकति प्लानिङ चाहिँ गरिरहेको हो मैले। अनि let's see के हुन्छ कस्तो हुन्छ। आज बाइक चाहिँ हल्का ओभर हिट धेरै भयो क्या दुई तिन ठाउँ, त्यही भएर मलाई अलिकति डाउट चाहिँ लागिरहेछ। इभन दो मेरो बाइक सिङ्गल हो भने चाहिँ अलमोस्ट जताकतै पुग्छ जस्तो लाग्छ मलाई। अनि सिङ्गल हो भने जताकतै पुग्छ होइन, डबल हो भने चाहिँ गाह्रो हुने हो खासमा त। तर मोस्ट अफ the time म सिङ्गल नै सोलो राइड गरेर हुन्छु, लाइक आम गुड होइन। कस्तो फरक छ है यो दुइटा लाइट। इभन दो होइन राति भइसक्यो नि त, पछाडि गाडी आएको छ एउटा, त्यही भएर हल्का सेतो लाइट धेरै छ, नत्र हो भने मेरो बाइकमा चाहिँ हो हाइलक्स। अहिले मेरो बाइकको चाहिँ यो जुन छ नि लाइट, अरू सिडी हन्ड्रेडमा यत्तिको लाइट छैन भने मैले एकदम नोटिस गरेको छु अरू अरूको बाइकको पनि हेरेर। मलाई एकजना साथी छ इन्डियामा, उसले पनि भनिरहेको थियो तेरो बाइकको लाइट चाहिँ राम्रो छ भनेर भनेको थियो। Even though it's not that great क्या हुन्छ नि के, तर यो राम्रो चाहिँ होइन। ल यसरी चाहिँ फुल भयो अनि यसरी चाहिँ डिम हो क्या। यो डिमले चाहिँ के गर्छ थाहा छ, यसले अलि टाढा फोकस गर्छ भने that's surprising मलाई चाहिँ फर्स्ट टाइम। डिमले चाहिँ हल्का टाढा फोकस गर्छ भने फुलले चाहिँ के गर्छ थाहा छ, वाइडर फोकस गर्छ क्या। के मलाई फर्स्ट टाइम थाहा हुँदाखेरि वाट टाइपको भएको थियो, अनि पछि अलिकति युज टु भइसक्यो म। So if you want to focus like अलिकति टाढा भने चाहिँ डिममा चलाउने, यसरी डिममा चलाउने, अनि त्यसपछि यसो वाइडर चाहिरहेछ भने चाहिँ फुलमा चलाउने क्या। अरूलाई डिस्टर्ब होला यताउता होला भने चाहिँ टेन्सन चाहिँ छैन छन चाहिँ, लाइक what is this. अनि सो वेदर चाहिँ अलिकति फगी फगी भइरहेको थियो कि म आउँदा, बाटोमा आउँदा राति काठमाडौँबाट आउँदाखेरि चाहिँ त्यस्तै त्यस्तै टाइपको वेदर भएको थियो। अनि I thought let's make a video, अनि फगीमा त्यति राम्रो पनि देख्दैन, कस्तो भिडियो आउँदो रहेछ रातिमा भनेर यसो ट्राई गरेँ हो मैले चाहिँ। त्यो मेरो बेस्ट पर्फर्म गरेको भिडियो चाहिँ एउटा रातिमा खिचेको छ क्या, कामबाट फर्किँदाखेरिको। हाम्रो एकजना म्यामलाई मैले घर पुऱ्याइदिएर म घरमा गएको थिएँ होइन। अनि त्यसपछि त्यसको टाइटल चाहिँ के लेखेको थिएँ भन्दा they don't make bike like this anymore हो कि यस्तै के थियो क्या होइन। अनि त्यस्तो टाइपको चाहिँ मैले उ गरेको थिएँ। भिडियो ओहो टिप्पर आएको रहेछ बिचरा। अनि त्यस्तो मैले चाहिँ भिडियो बनाएको थिएँ कि होइन। ओहो अर्को पनि छ। Look at the big ass tippers, man. Let's wait for them. अनि हेर, अनि त्यो चाहिँ सहरको रातिको भिडियो भयो भने गाउँतिरको रातिको भिडियो चाहिँ कस्तो आउँछ त भनेर अलिकति मान्छेले देखोस् भनेर पनि यस्तो भिडियो बनाएको हो। अनि लाइक गाउँठाउँतिरको भिडियो गरिरहेको छु मैले चाहिँ आजभोलि भनेर त्यही हो। अनि कति ठुलो ठुलो टिप्पर हिँडिरहेको छ यहाँ। फेरि इभीहरूको आतङ्क रहेछ आजकल यो बाटोमा। मेरो त एकजनासँग झगडा भइसक्यो, यत्नै भयो के, पछाडिबाट हान्ला जसरी आएको यार, अनि उल्टो के भन्छ भनेको बिच बिच बाटोमा हिँड्ने हो भनेर थर्काउँछ मलाई त। स्टुपिड, अब के झगडा गर्नु जस्तो लाग्यो। अनि फेरि अलिकति रिस पनि उठ्यो कि मलाई पनि। अनि त्यही भएर मैले पनि लाइक आइज भिडियो हेर्न भनेको डराएर भाग्यो भनेको थियो, किनकि मैले भ्लग गरिरहेको थिएँ कि त्यति बेला। म, निरञ्जन अनि त्यसपछि ऊ के भन्छ भान्जा भएर चाहिँ उ गरिरहेको थियौँ कि हामी सानो दुइटा दुइटा बच्चा बच्चीलाई लिएर हिँडेको थिएँ म। त्यही भएर म अलिकति झगडा गर्न नखोज्नुको कारण पनि त्यो थियो, किन भन्दा नराम्रो इम्प्रेसन हुन्छ नि त बच्चा बच्चीसँग त। तर पनि ओए तल अलिकति त्यो क्लाउड देखियो अरे, फगी भइरहेको रहेछ यो लेफ्ट साइडतिर, तर म त्यतातिर चाहिँ अलिक ध्यान गएन, क्यामेरा जाँदैन अफकोर्स। ल फुल लाइट बाल्दाखेरि चाहिँ वाइडर छ क्या लुक। सो त्यही हो, म अब मेरो घरमा आइसकेँ। यो घर चाहिँ, यो गाउँ चाहिँ कोप्चेबास सिद्धगङ्गा नगरपालिकामा पर्छ, वडा नम्बर 4। अनि 4 हो कि 3 हो, 4 होला सायद, 4मा पर्छ। अनि त्यसपछि चाहिँ he is my father, हे हे ड्याड घर फर्के जस्तो छ। अनि त्यही हो, ल भिडियो हेरेकोमा धन्यवाद सबैजनालाई। अर्को भिडियोमा भेटौँला, त्यसैसम्मको लागि bye, see you in the next one, peace out, जय चन्द्र सूर्य। अस्ति म लडेँ नि यहाँ,